हरेक दिन फरक फरक अर्गनाइजेसन, फरक फरक प्रकृतिका भ्याकेन्सीहरूको बारेमा छलफल गर्छौँ। आज हामी नेपालमा काम गर्ने एउटा आइएनजिओले खाने बस्ने सुविधासहित एसएलसी +2 गरेका व्यक्तिहरूलाई जागिर खोलेको छ। हामी यो भ्याकेन्सीको बारेमा छलफल गर्छौँ। विशेष त सामान्यतया एसएलसी +2 गरेका व्यक्तिहरूका लागि एनजिओ आइएनजिओहरूमा भ्याकेन्सी कम नै आउने गर्छ र त्यो माथि यसमा सबैभन्दा राम्रो भनेको खाने बस्ने सुविधा पनि रहेको छ र स्यालेरी लगायतका अन्य सेवा सुविधाहरू आकर्षक रहेका छन्। हामी यो भ्याकेन्सीको बारेमा छलफल र चर्चा गर्छौँ। यो कुन अर्गनाइजेसनको भ्याकेन्सी हो, कुन ठाउँमा काम गर्नुपर्ने हो, यसमा हामीले कसरी अप्लाई गर्न सकिन्छ, अप्लाई गर्दा के के डकुमेन्टहरू पठाउनुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न सक्नुहुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने पनि हजुरहरूले सम्झिन सक्नुहुन्छ। सँगसँगै हामीसँग जोडिनका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट हन्टेलाई लाइक र फलो गर्न सक्नुहुन्छ। हाम्रो वाट्सएप र भाइबर नम्बर तल राखिएको छ, यहाँले आफ्नो समयअनुसार कल र म्यासेज गर्न सक्नुहुनेछ भन्ने कुराको जानकारी राख्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो चाहिँ नेपालको एउटा महत्त्वपूर्ण र पर्यटकीय सहर पोखरामा काम गर्ने गरी एउटा आइएनजिओले चाहिँ कर्मचारी खोजेको छ। यसले अलिकति बालबालिकाहरूसँग काम गर्छ, जसले 2016देखि नेपालमा काम गरिरहेको छ र बालबालिकाहरूको केयर गर्नका निम्ति, बालबालिकाहरूलाई एउटा लाइफ चेन्जिङ एजुकेसनमा सपोर्ट गर्न, एउटा लर्निङ इन्भाइरोमेन्ट क्रिएट गर्नका निम्ति अर्गनाइजेसनले एसएलसी र +2 गरेका व्यक्तिहरूलाई खाने बस्ने र अन्य आकर्षक सेवा सुविधाहरूसहित यो भ्याकेन्सी खोलेको छ। यो भ्याकेन्सीको डिटेल कुरा यहाँलाई मैले जानकारी प्रदान गर्नका निम्ति मैले मेरो ल्यापटपको स्क्रिन सेयर गर्नुपर्ने हुनेछ। म त्यो भ्याकेन्सीको डिटेल कुरा यहाँलाई स्क्रिन सेयर गरेर देखाउनेछु र यहाँहरूको ध्यान पनि मेरो ल्यापटपको स्क्रिनमा हुनेछ भन्ने मैले अपेक्षा गर्दछु।
यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ पिसिइसी रहेको छ। पिसिइसी भनेको नेपालमा काम गर्ने एउटा आइएनजिओ हो, जसले नेपालमा लामो समयदेखि यो बालबालिकाहरूको एउटा सेकेन्डरी लेभलको एजुकेसनलाई कसरी राम्रो गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ काम गर्छ। सँगसँगै यो कम्युनिटी लेभलमा गर्ल्स एजुकेसन होइन लगायत बालबालिकाहरूसँग जोडिएका एजुकेसन राइट्सका सन्दर्भमा चाहिँ यसले काम गर्ने गर्छ र यसलाई विशेष गरी बालबालिकाहरूको एउटा लाइफ चेन्ज गर्नलाई चाहिँ नि उनीहरूलाई स्किल्सहरू सिकाउनुपर्छ, जुन एकाडेमिक स्किल्स मार्फत बालबालिकाहरूको लाइफलाई कसरी चेन्ज गर्न सकिन्छ भन्ने सन्दर्भमा बालबालिकाहरूलाई जिरोदेखि एउटा हायर लेभलसम्मको एजुकेसन चाहिँ यसले प्रोभाइड गर्ने गर्दछ। र यो पोजिसन भनेको चिल्ड्रेन डेभलपमेन्ट मेन्टर एकजना चाहिएको छ र यो चिल्ड्रेन डेभलपमेन्ट मेन्टरले के गर्नुपर्छ, कस्तो खालको क्वालिफिकेसन भएको व्यक्तिले यसमा अप्लाई गर्नुपर्छ त भन्दा अब यङ माइन्ड भएको र अलिकति बालबालिकाहरूसँग बसेर चाहिँ नि होलिस्टिक एप्रोचमा चाहिँ काम गर्न सक्ने, त्यो गाइडलाइनहरूमा चाहिँ काम गर्न सक्ने व्यक्ति हुनुपर्छ भनिएको छ। मिनिमम क्वालिफिकेसन भनेको कम्प्लिटेड अफ ग्रेड 12, कक्षा 12 उत्तीर्ण गरेको भयो भने बेटर हुन्छ र ब्याचलर्स डिग्री पर्फर्म अलिकति ब्याचलर्स डिग्री गरेको भयो भने राम्रो हुन्छ भनेको छ। उमेरको हिसाबमा एज 24 to 40 years, 24 वर्ष पुगेको र 40 वर्षभित्रको हुनुपर्छ भनिएको छ। स्ट्रङ इन स्पोकन इङ्ग्लिस होइन, एकदमै इङ्ग्लिस जानेको भयो भने चाहिँ बेटर हुन्छ भन्ने कुराकानी रहेको छ। अर्को पोजिसन भनेको रेसिडेन्टल असिस्टेन्ट 2 पोजिसन, यो चाहिँ दुईजना चाहिएको छ। सपोर्ट डेली बालबालिकाहरूको रेसिडेन्टल लाइफ अथवा चिल्ड्रेनहरूको रेसिडेन्टल लाइफमा सपोर्ट गर्नका निम्ति minimum qualification completed of grade 10 यहाँले हेर्न सक्नुहुन्छ। सरले फेरि भिडियोमा भन्यो मात्रै रियलमा छैन पनि भन्ने लाग्ला हजुरहरूलाई, मजासँग हेर्नु होला। कम्प्लिटेड अफ ग्रेड 10 होइन।
र यो रेसिडेन्टल असिस्टेन्ट भन्ने यहाँले देख्नु भएको छ, यो दुईजना चाहिएको छ रेसिडेन्टल असिस्टेन्ट चाहिँ। र एज भनेको 24 वर्ष पुगेको र 40 वर्ष ननागेको हुनुपर्छ होइन। अब नोट कस्तो हुन्छ त भन्दा यो रोलिङ बेसिसमा छ अप्लाई गर्ने प्रोसेस भनेको छ। They are full time residential role हुन्छ, एकदम रेसिडेन्टल भनेको सम्बन्धित अर्गनाइजेसनमा बसेर नै काम गर्नुपर्ने हुन्छ। With one day off each week, प्रत्येक हप्तामा एक दिन चाहिँ तपाईँलाई छुट्टी हुन्छ। फुड र एकोमोडेसन भनेको होइन, एकोमोडेसन हुन्छ, तपाईँलाई फुड हुन्छ र त्यहाँ बस्ने खाने दुईटै सुविधा छ। र जब लोकेसन चाहिँ कास्की जिल्लाको पोखरा भन्ने ठाउँमा हो भन्ने यसले भनेको छ। अब एप्लिकेसन हामीले कसरी अप्लाई गर्ने हो त नि भन्दा interested applicant are requested to send their CV along with following document. CV त हुन पर्यो, सँगसँगै तलका डकुमेन्टहरू हुन पर्यो भनेको छ। कपी अफ नेपाली सिटिजन्स भएको नेपाली सिटिजन्स होइन, तपाईँको नागरिकता। अर्को भनेको कपी अफ एकाडेमिक सर्टिफिकेटहरू, तपाईँको एकाडेमिक सर्टिफिकेटहरू र तपाईँले चाहिँ नि रिफरेन्समा एटलिस्ट दुईजनाको चाहिँ नि डिटेल हुनुपर्छ, के अरे रिफरेन्स राख्नुपर्छ सिभीमा भनेको छ। यति कुराहरू तयार गर्नु पर्यो, सिभी बनाउनु पर्यो, एप्लिकेसन लेटर तयार गर्नु पर्यो, तपाईँको नागरिकता, एकाडेमिक डकुमेन्टहरू सबै रेडी गरेर जति सक्दो छिटो, किन भन्दा रोलिङ बेसिसमा भनेको छ। अलिकति राम्रो क्यान्डिडेट, क्वालिफाइड क्यान्डिडेट पहिला आयो भने अब आज नै भ्याकेन्सी क्यान्सल भनेको अफ पनि हुनसक्छ भन्ने कुरा हो त्यो। र यसको इमेल एड्रेस यहाँ रहेको छ डकुमेन्ट पठाउने, pcecpokhara pokhara@pestalzozzid.international। फेरि गर्ने pcecpokhara@pestalozzi.internationalमा यहाँले जति सक्दो छिटो आफ्नो डकुमेन्टहरू पठाउन सक्नुहुनेछ भन्ने कुराको जानकारी रह्यो। इम्प्लोइमेन्ट टर्म्सहरू के के छन् त नि भन्दा 6 मन्थ प्रोबेसन पिरियड। अब भनेको यो इन्टरनेसनल लेभलको अर्गनाइजेसन भएको हुनाले तपाईँलाई 6 महिना चाहिँ नि के भन्छ परीक्षणकाल हुन्छ तपाईँको भनेको छ। अब 6 महिना नै परीक्षणकाल हुने अर्गनाइजेसनमा जब कति लामो हुन्छ भन्ने कुराले बुझ्न सक्नुहुन्छ आफै पनि। यो लङ टर्मको लागि हो यो जब चाहिँ। त्यसपछि successfully completion employment will receive भनेको छ। यसै गरी प्रोभाइडेड फन्ड कन्ट्रिब्युसन का कुराहरू छन्, मेडिकल अलाउन्सेसको कुरा छ, फेस्टिभल बोनसको कुरा छ, पेड एनुअल लिभहरू पाइन्छ होइन, 1 month salary and others बेनिफिटहरू छन् र अन्य सुविधाहरू चाहिँ पिसिईसीको नियमअनुसार हुन्छ भनेर भनेको छ। र अप्लाई गर्नका निम्ति एउटा यङ इनर्जेटिक व्यक्तिले जो बालबालिकासँग काम गर्छु र केही चेन्ज ल्याउन सक्छु भन्ने व्यक्तिले मात्रै अप्लाई गर्नुहोला भनेको छ। अब अर्गनाइजेसनको बारेमा डिटेलमा बुझ्नलाई यहाँ वेबसाइट राखिएको छ। यो वेबसाइटबाट यहाँले डिटेल कुराहरू बुझ्न सक्नुहुनेछ। यो चाहिँ कान्तिपुर दैनिकमा 10 अगस्तमा पब्लिस भएको भ्याकेन्सी हो भन्ने कुरा रह्यो। एकदमै यो बस्ने खाने सुविधा दिने भनेको एकदमै कम अर्गनाइजेसनहरूको मात्रै हुन्छ। तपाईँहरूले यसमा अप्लाई गर्न सक्नुहुनेछ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।